गुरुङ
हजुर।
म त काँसो लाग्यो।
किन यत्रा बेर ढिलो गर्नु हौ? आटो सेलायो।
ओहो मेरा बा
खानुहुन्छ भनेर मुहीको झोल बनाएर राख्छु र त लास्टमा त।
हुन त कठैभरि म त यो छिमेका यो गाउँमा बस्न छन्, मैले सुक्खल खान पाउने भएन कर।
के भयो कसले के भन्नु?
त्यो चोथले रानी त अहिले त त्यो तिनी बाटो खन्ने आएछन् रे कताका तिनी ट्र्याक्टरवालाहरू, तिनीसित सोल्किसकेको फेरि ट्र्याक्टरवालाहरूसित त्यो बाटो खन्न आएछन् रे कताका हुन्।
ए कहाँ
कठैभरि दुईवटा खुट्टाले टेकेको भए हुने हो को त्यसलाई त।
हो नि त।
है तेरि त्यो अस्ति डाँडा गएर मैले भिडियो कल गर्थेँ भन्छ नि, यसैसित रहेछ।
ट्र्याक्टरवाला
है तेरि कठैभरि आठो खली पऱ्यो त्यसका लट्टा चुन्दा हल्ला हुल्लै गर्दा आएको अनि मैले यो सुख बेला खान नपाउनु त त्यसलाई त्यसका जहाँतका पठाइदिएको छु आज झुङ भुरुङ फुलको यस्तो ल यता
ट्र्याक्टरवाला खोल्नु परेको रहेछ।
को नि यता हेर त यस्तो देखेपछि मेरो थुक कुटुक्क आउन्न होला।
हुन्छ,
अलि थोरै भयो, यो अलि अलि त्यहाँ धेरै बनाउनु लगाइदिएको छु। पोइन्चो लगाउने अनि अस्ति दिनै नखुन्नेको यार, स्वाद अरूलाई बेच्दा रहेछन्, तिर्न पर्छ भन्ने त्यो जात त थाहै नै, तिर्न पर्छ भन्ने त अँ पोइन्चो लएस् त कमसेकम अनि कहिलेकाहीँ आफ्ना लोइना बोकेर हुन्छन्, कहिलेकाहीँ बिउनी होला, होत्ता होला, थार्रेला भनेर दिने यो कुरा हो कि नै भन्थ्यो।
त्यही भएर त मैले भने। हो।
कठैभरि त्यो बाँडेर खाने भन्ने त थाहै छैन को। यो कस्तो बनाऊ है, कस्तो बनाऊ, यो के जात हो, यो कुन प्रजाति हो अनि हो र।
कस्तो कस्तो के छ हजुर? सिस्नो सिस्नो हो, अझै भएन। त्यो गोल्डी मसला हाल्छ तिमी अझै
मलाई फेरि यस्ता देखेपछि त्यो त्यसै आउँछ कर भित्री एउटा आउँछ मन अडको।
खान मन लाग्छ।
है फेरि त खान त खाएको थियौँ, चिया सिया बनाएको थिएँ। अब त्यो बाहिर नु भएको नखाने, घर सबै समाजै भएको ठाउँमा त किन्न खानु पऱ्यो र भने मैले चिया खाएँ। भरे अब गाउँमा विकास भएछ गरे हेर, त्यहाँ त हुन त अब जति विकास भयो भने मान्छे त छैनन्। गाउँको मान्छे एउटो खेतारो लाग्ने नभएर तिनी कता कति चौधरीहरू को कोहरू आएर लाग्ने छन् त्यहाँ त
बाटोमा
बाटो खन्नको। कठै भरे तिनी गाउँका खाली घरमा त ऊ भाडामा बस्छन् रे उनीहरू त अहिले त,
उनीहरू आउनुपर्छ
उनीहरू आएर बस्छन् दिएको भाडामा, रजाइ छ फेरि त्यहाँ।
भाडामा। त्यही त।
ए त्यो त्यो तिनीहरू बस्ने उसमा गएर हेरेको, त्यो घर नै हेरेको कुरै छोडिदिएको, त्यो बोलिसक्नु छैन। मलाई त के लाग्छ भने हेर, अब मैले त्यो दुईवटा आइडी चलाउने हो छन् भनेर पनि जानकारी दिएको छु को। अनि बाहिर बस्ने भने पिचासहरू भने नि भएको गाडी अब त के कालाई बाहिर गएछन् है।
हुन्छ
यसो एकछिन मन्द भएर सुन बरु, त्यो मान्छेले पैसा के कालाई कमाउँछ है, के कालाई कमाउँछ?
पैसा।
यत्रा यत्रा बिल्डिङ बनाउनलाई होइन, गाडी किन्नलाई, घर बनाउनलाई। आज म जता गयो त्यतै मेरा बिल्डिङ छन् हेर, जत्न चढ्यो त्यत्नै गाडी छन् गाडी, हो कि होइन ल भन त।
हो।
एक तला बनाउने हो अर्को तला थप्ने टेन्सन, अर्को तला बनाउने हो अर्को तला बनाउने टेन्सन, त्यहाँबाट अलि माथि गयो भने चाँटाका भूकम्प जाँदा फालिदिन्छ एकैचोटि भुइँमा, लास्टमा गएर सुत्तिन्छ त्यही चौरा तिरपल हालेर हो चाहिँ हुन्छ।
हो।
अब त्यो सात तला आएर झरेकालाई चौरा निल लाग्दैन हेर। हामी जस्तै भुइँ मान्छेहरूलाई सधैँ चौरामा बसेकालाई केही परवाह छ?
हो नि।
भूकम्प गयो नि परवाह छैन हेर, होइन?
हो, त्यही त।
कोरोना आयो नि परवाह छैन,
सिस्नो खान्छ भने सिस्नो खान्छ त।
जति चाहिँ गर्मी भयो भन्ने परवाह नि छैन, जति चाहिँ जाडो भयो भन्ने नि छैन, यहाँ मच्छर लाग्यो भन्ने पनि छैन, सर्पले लखट्यो भन्ने पनि छैन हेर, बाघै आओ भन्नु पनि छैन, जान्टका पालिन्छ गरेर भोटे रन्काएर पालिन्छ हेर।
केही छैन।
अब त्यही भएर यो पैसाभन्दा जति त्यही मरेकाले हेर यिनीहरूको के हुने रहेछ जिन्दगी भने, यिनको गतिलाई बास पनि हुन्न, यिनी फेरि चाँडै मर्छन् हेर। किन भन्दा मान्छेलाई हेर, आज मलाई के टेन्सन छ भने अब आज त सिस्नो र आटो पकाएँ, रुङले पकाइ मैले जुटाएको, मैले जुटाउनु त मैले जुटाएको छु नि डेरी हो कि होइन भन्थ्यो।
हो त।
त्यहाँबाट यहाँ कुरो सुन, मलाई अब के छ भने आज त सिस्नो र आटो खाइयो, भोलि के खाने होला है, भोलि केटाकेटीलाई के खुवाउने होला है भन्ने मात्रै मलाई पिर छ। त्यहाँबाट त्यो केटाकेटीको यसो त्यो फी भन्ने रहेछन् क्या अहिले, त्यो शुल्कको, अनि शुल्क पढाए बापत स्कुलले लिने शुल्क त्यति तिरेपछि मलाई कुरो भ्याइयो हुन् त। घर आफ्नै छ, मन आफ्नै छ यार, बारीमा फल्यो छ खान्छु भन्नु नि त आँटो। ए काँक्रो त फेरि अर्को फल्यो छ, तिनवटा फल्यो छ एउटा झालमा, एउटा फेरि यत्रै फल्यो छ यार। त्यो यसरी बताउनु हुन्न, बिहान यसरी बताएर आएको थिएँ, यसरी बताउनु थाहा छ नि, यसरी बताउनु पनि कुन्छ को, यसरी यो औँली यता लगेर यसरी बताउनु पर्छ बोतीलाई, त्यसरी यहाँ कुरो छ नि।
साँझ पर्न लाइट बाल्नु पर्यो।
बाला त बाला त ठिक छ ठिक छ। त्यहाँबाट यहाँ कुरो सुन त। अब त्यो पैसा कमाएकाले तिमीलाई हार्ट एट्याक हुन्छ यार, धेरै
अँ,
हार्ट एट्याक हुन्छ को।
भइहाल्छ नि।
ए तेरि त्यहाँबाट त्यो कसैले त्यो सुन लाउँछ नि, अझ सुन, अनि सुन त्यो सुन पनि कसरी लाउनु थालेछन् भने अचल त जाडो छ कर भित्रबाट हाइनेक लाउने यत्रो घाँटी छन्, त्यहाँबाट फेरि त्यो सुनलाई फेरि हाइनेकका बाहिर देखाएर अनि हाइनेक बाहिरबाट लाउने को कस्तो बरे है।
हजुर। चलन चलेको छ
अब त्यो मर्ने बेलामा फेरि हेर भरौँ, वृद्ध नष्ट हात लागेको औँठी पनि बाहिरै फालिदिन्छ हेर, एउटा जनै हुन्छ नि, त्यो जनै पनि बाहिरै फालिदिन्छ। चरनाम जस्तो यो प्रकृतिबाट झरेको हो त्यस्तै लड हो अनि त्यो चिता सुताउने त कसले के टाँसेर गयो है, कसले लयो गाडी यिनी 50 तला बिल्डिङ मर्दाखेरि कठै बरे गाडी न साथमा बाबुआमा न साथमा आचो डिरी सुस्त भएर त गाडी, न साथमा बाबुआमा न साथमा छोरछोरी न साथमा त्यो स्वास्नी गाडी न गाउँको खाना न गाउँको छिमेक न तिनी भोसी गाई गोरु न त भोटे कुकुर न त सागपात तरकारी न जन्ती न मलामी, खालि पैसा गाडी खालि पैसा।
हो र। मलाई त थाहा छैन। मैले गर्दा नि अलिकति छोड्नुहोस् न।
त्यति गरेर पैसा कमाउनहरू त यतापट्टि त गाडीले तिनी टेक्टैवालाहरूसित उता गाउँमा त त्यो अन्त पिचो नलागेको। अहिले त फेरि त्यहाँ त अब त्यो के अरे त्यो भेडी खोरबाट त्यो के भन्छ यो त्यो पुर्कोटबाट माथि त्यो गहरिया धुरी छन् त अहिले त कमसेकम 150वटा त ट्र्याक्टर र ट्रक मात्रै छन् ल। तेरि रन रन सकर बाटो त क्याम्पास जान्छस् र भेट्नेस्, म त दिउँसो यसो मौका पऱ्यो भने निस्किन्छु खोरेर, ए रनक छको त्यहाँ त। यतापट्टि एउटा झ्याक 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 पाछ त ढुङ्गा ठोक्ने हो छ। त्यहाँबाट फेरि अहिले त अझ अर्को आएछ एउटा लिलाको गाडी भरौँ, यता हेर त यहाँ आयो आइटमहरूको यहाँ कस्ता कस्ता आछन् गाउँमा प्रविधिहरू भन्ने। त्यहाँबाट एउटा के हुने रहेछ भने त डोजरको भेकु भन्ने यत्रो एउटा त डाडु मात्रै हुन्थ्यो, एउटा फेरि त्यो डाडुमाथि अहिले बन्द गर्ने आएछ, त्यो डाडुले यहाँबाट ढुङ्गा उठाउने त्यहाँबाट अलि माथि सारेर त्यहाँदेखि यहीँ कर्या कुरुक पारेर ढुङ्गालाई त ऊ तिनी सानो सानो गेडा गरिदिने को के अरे त्यो गिटी गरिदिने, त्यस्तो नि आयो रहेछ। त्यहाँबाट त्यस्तै त्यस्तै अब काम त छैन घर काम के छ र भोसी अहिले त केही छैन को यसो टार्ने के भन्ने यो चाहिँ घर फेरि थाहा छ, ओ फोनै लाग्दैन भन्नुहुन्थ्यो कर यहाँ डाटै टिप्दैन डाटा, त्यो बुढाबुढीलाई डाटा गाडी कठै भरे के ठगेर खाइस् त ठलैमा तँलाई गति लाभा। तर सबलाई जाँदाका यहाँ सुन कुरा काट्यो भने भन्छन् बुरुङ हेर, यता सुनको गाडी यसले पोल्ने होइ मलाई कुरा काटे भन्यो भन्छन्।
हजुर।
त्यस्ता तिनी विकार पदार्थहरूलाई चाहिँ गाउँमा बास दिन हुन्न, खेदो त खन्ने जो मैले त। त्यसले गर्दा त गाडी यहाँ त भोलि होइन हाम्रा नि छोराछोरी छन् हो कि नभन्नु त, एउटा गाउँमा स्वादको भएन भने भोलि त्यही ट्र्याक्टर चलाउनेले ल हाम्रो त पुर्कोटमा त यस्तो यस्तो बाटो खन्दा यस्ता मान्छे भेट्या थिए भन्ला, कहाँ भन्दा गुल्मी भन्ला, हाम्रा ठाउँको गाउँको इज्जत छै छैन। त्यस्ता आज ट्र्याक्टर चलाएर भेडीखोर आएछ भनेपछि भोलि त्यो ट्र्याक्टर चलाएर अर्का जिल्ला जान्छै जान्न, ऊ त व्यापारी हो। आज त्यस्तो किच्चिनी मान्छे भोलि अर्कासित किच्चिन्छ किच्चिन्न, तिनीहरूको केही घाँस बाँस कपासको टुङ्गो छ। त्यस्तासित लाएर गाडी अहिले त भिडियो कल रे, हामीलाई पनि सरम भयो यहाँ त देख्नेलाई भन्दा के जाति रे ए उल्टो भनेछु गाडी खाइको त थले रानीले दिमाग पनि लैदिएँ गाडी मेरो त अहिले त।
त्यो हङ्नीलाई भन्दा देख्नेलाई लाज भन्थ्यो नि, त्यस्तै बनाएको गाउँमा त त्यसले त। ए बरे जता गयो त्यसै कुरा छन्। बाटो खन्ने ट्र्याक्टरवालासितको हेर त अहिले त कठै बरे। त्यो अस्ति मलाई के शङ्का लागेको थियो भने त्यो यस्तो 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 एउटा घुमाउने हुन्छ त्यो डम्बरू बजाउँदै
ए पटाङ पटाङ पटाङ
पटटटटटटट पार्दै त्यो ऊ कपाल सपाल बेच्ने आउने रहेछ, कपाल राख्नेवाला लेभेन्टी दिने कपाल राख्ने तिनी ऊ के अरे तिनी खिपसिप लएर अब चोली मुन्द्री लएर जाने रहेछ।
कपाल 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 राख्नेवाला लेमन दिन्छ।
त्यो किन जान्छ थाहा छ?
थाहा छैन।
यो आइमाई केटा त्यो बुद्धि हुन्न, यिनीहरूले यही एउटा लेभेन्टियालाई आफ्नो कपाल बेच्छन्, ताल परे घरका अरू गिलास सिलास केही पनि बेच्न सक्छन्, उस्तै परे यिनी जातिको बेहोरा हुन्न भनेर आउँछ यार।
त्यो आउने।
तेरी
ए
के भर ल भन्नु नि फलानाले यसो भन्यो भन्लिस्, तर धेरै देखाउँछु मैले हेर त्यस्ता। त्यसलाई त खाना खाएर जानु होला हाम्रो आफू भन्थ्यो अस्ति त, त्यो कपाल बेच्ने अनि त्यो पड्काउँदै हिँड्नेलाई त खाना खाएर जानु होला हिँड्नुहोस् भन्थ्यो रे।
खाना खाँदा खाना
कठै भरे मैले गएर त्यो उ लिएर आउँछु बरु, के अरे किन चालेर आउँछु अनि भागो भुटुली। यसमा के के हाल्ने हो अब?
अब यसलाई चाहिँ काँसो लाग्यो।
यसो अब त्यस्ता त्यस्ता मान्छेलाई त घर घर खाना खाएर जानु होला अरे भन्ने रे।
त्यही त।
बरे यसले गाउँमा सोल्लेरी रहन बस्न दिनेवाला छैन लु। त्यस्तो भएछ नि। गरौँ
हुन्छ। लसुनका पात यति ल्याउन पाउँथ्यो।
जुक जुक टप्प टिपेर ल्याएर आउँछु जुक जुक।
घोट्न बाँकी छ।
यसलाई अब घोट्ने हो। त्यो मैले अस्ति भने जस्तै लोराले गराएको सोला हुन्न, एउटा बोर्डको ल्याएको त्यति चाख्दै घोट्दै गर्न हुन्थ्यो।
हुन्न त्यस्तो त। पिठो पाकेको छैन, अझै काँचै छ।
त्यो परस आउँछ काँचो काँचो नि कस्तो हुन्छ। मलाई फेरि अलि मलाई फेरि कस्तो लाग्छ भने अब काँचो सिस्नो कस्तो हुने हो त, पकाएपछि यति मिठो हुन्छ भन्दाखेरि मेरो 2 दिनसम्म जिउरो कस्तो भयो देखि त्यसका होइन।
त्यही त।
त्यही पनि अलिअलि नपाकेको काँचो काँचो खाँदा नि भाउ यसले अलिअलि पोल्छ कि कस्तो हुन्छ यसो अनुभव पनि गर्दै गर्ने। ट्र्याक्टरवालासित बोल्ने गरी भनेर म्यासेज लेखेर पठाइदिएको छु, हेर्ला केही न केही त गर्ला पो।
टेन्सन नगर्नुहोस् ल।
टेन्सनका कुरा होइन हेर, मैले केटालाई भनिदिइसकेको छु, हेर भाइ तेरो यसबाट घरबार हुनेवाला छैन, गाउँमा हल्ला खल्ला धेरै चल्यो छ, केही बिग्रियो छैन, स्वाद केटाकेटीलाई जता बसौँला सँगै राखेर पढाउँला, नाच्न गाउन यताउति गर्न सिकाउँला, मैले सहयोग गर्छु, तर यस्ता गरेर गाउँमा भित्राउने होइन, तैँले दिमाग पलान बना, मैले त्यसको एउटो मात्रै खोँतो भेटाउँदा आउँदिनँ, प्रमाणसहित तँलाई दिन्छु। जान्टाका मैले धेरै ठाउँ क्यामेरा जोडेको छु, टेन्सन नगर, प्रमाणसहित ल्याएर फोन नम्बर कुरा गरेको बोलेको यिनले मात्रै कानुनले नपुग्ला, मैले प्रमाण भेटाएर ल्याएर तँलाई दिन्छु, त्यसपछि तैँले त्यसले नद्याए पनि छोडपत्र दिन पाउँछस् भाइ भनेर म चाहन्छु भने गतिलो गरे नि गरेँ, अगतिलो गरे नि गरेँ, हो कि होइन भन् त? त्यस्ता भिर्ने हो त्यो बिचरा त नपढ्यो केटो सोझो गानी कठै बढी एकचोटि त के भनी हो नि, बो रोक्सी खाएर यस्तो गरायो तेरो अगुवा टोक्ने बोजी नि, त्यसले गानी कति पाथी लाली घसेर त्यसले मास्क लाएर गानी बाइकमा चढेर पिकनिक कहाँ गएर गानी जेठासित नाच्न हुने, मेरो भाइले पिर पऱ्यो भनेर यत्रो टुङ्गुलो खानु नहुने, स्वाल्ला ठोक्यो गानी, तेरो बाबुको केही खाएको छैन, कमाएको छ खाएको छ, पिर पर्दाखेरि खान्छ गानी, के गरौँ त, एक्लै छ गानी, तेरो पो छोरो छ यहाँ, तेरा नाठा गाँठा छन्, भाइको को छ र निद लाग्यो भने चप्पा खायो सुत्यो भन्दै मैले त जान्टेका मन मनै मुखले भन्ने त कहाँ यत्रो भएछ र त्यो, फेरि मुखले भन्ने त थोप्यो गानी भन्छ, फेरि पुरै खोलिदिने गर
यत्रा बेर गरेको कुरा मन बनाइकन फेरि।
मन मनी त हो गर, कहाँ यत्रो मुखले भन्दै भन्न हिँड्नु भएछ र यहाँ त मन मनी राख्ने गुम्साउने पिर हो गानी, यो त पिर बहक। बरु मैले गएर बोर्डको ल्याएर आउँछु, मैले त्यति हान्यो गानी है, चाख्दै चाख्दै बोलिरहेको गानी।
हुन्छ।
यतिकन कोदा रोटो भए यस्तो त्यति स्वाद आउँछ भने रोटो नभए आटासित चाखुला। गोर्खो ल्याएर आउँछु है मैले।